प्रभु येशूको प्यारो नाउँमा सबैलाई जय मसीह। आज तपाईँहरूमाझ आज हामीले प्रार्थनाको यस्तो विषय लिएर आएका छौँ, जो हामीले धेरै पटक आफ्नो जीवनमा हामीले आफ्नो निम्ति धेरै प्रार्थनाहरू गर्छौँ, आफ्नो घर परिवारको निम्ति हामी प्रार्थनाहरू गर्छौँ। तर आज हामीलाई साँच्ची नै संसारभरि यस्ता धेरै मानिसहरू छ जो धेरै नसालु पदार्थको लतमा, व्यभिचारीको लतमा लागेको छ। यी मानिसहरूको निम्ति आज को खडा हुने त? प्रभुले त्यस व्यक्तिहरूलाई खोज्नुहुँदैछ जसले चाहिँ यी मानिसहरूको निम्ति आज प्रार्थना गर्छन्। आज सबै मिलेर आउनुहोस्, आज हामी प्रार्थना गरौँ। तपाईँको साथी, तपाईँको इष्टमित्र, तपाईँको गाउँघरमा सायद यस्तो धेरैजना होला जो यस्तो लतहरूमा फसेको होला। आज साँच्चै आज प्रभु कति रुनुहुन्छ होला, प्रभुको कति हृदय दुख्छ होला, प्रभुको यस्तो सृजना गर्नुभएको मानिसहरूले साँच्ची नै आज यस्तो शैतानको यस्तो लतहरूमा फसेको, दलदलमा फसेको देख्दाखेरि। साँच्चै नै आज हामी प्रार्थना गरौँ। साँच्ची नै आज तपाईँले उनीहरूको निम्ति आज प्रार्थना गर्नु भएको छैन भने अहिलेसम्म, आजदेखि उपरान्त तपाईँले प्रार्थना गर्नुहोस्। दिनहुँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू साँच्चै यस्तो लतमा फसेर नर्ककुण्डमा ठेलिने कामहरू गरिरहेको छ। शैतानले उनीहरूलाई साँच्चै नै आज नर्कमा लाने कामहरू गरिरहेको छ। आज साँच्चै धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू साँच्ची नै यो नर्ककुण्डमा, साँच्ची नै यस्तो कालो दलदलमा फसिरहेको छ। आउनुहोस्, आजदेखि उपरान्त, आजदेखि हामी प्रार्थना गरौँ उनीहरूको निम्ति, किनभने तपाईँले प्रार्थना गर्नुहुन्छ भने सबै कुरा सम्भव छ। उनीहरू फेरि फर्केर आउनेछ र तपाईँलाई प्रभुले ठुलो यसको इनाम दिनुहुनेछ। आज आफ्नो निम्ति होइन, आज हामी स्वार्थ नबनाऊ, तर आजदेखि उपरान्त हामी यस्ता मानिसहरूको निम्ति आज प्रार्थना गरौँ। मेरो यही छ तपाईँहरूदेखि निवेदन, आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशूको नाउँमा हामी डाँटेर यस शैतानको युक्तिहरूलाई हामी प्रार्थना गरेर हामी त्यसलाई विरोध गरौँ। जय मसीह, आमेन।